सिख सम्प्रदायका प्रवर्तक गुरु नानकको जन्मजयन्ती आज विविध कार्यक्रम गरी मनाइँदैछ। गुरु नानकको जन्म विक्रम सम्वत 1526 कार्तिक शुक्ल पूर्णिमाको दिन पाकिस्तानको पन्जाब प्रान्तमा भएको थियो। गुरु ग्रन्थ साहेबको रचना गरेका नानकले जातिवादको अन्त्य गरी मानवतावादी दर्शनको सुरुवात गरेका थिए। नानक जयन्तीका अवसरमा पशुपति स्थित राज राजेश्वरी निर्मल अखडामा गुरु ग्रन्थ साहेब पाठ गराउनुको साथै साधु सन्तलाई भण्डारा गराउने परम्परा छ। यसैगरी पशुपतिकै भस्मेश्वर, ज्ञानेश्वर र थापाथलीमा रहेको गुरु नानक मठमा पनि विविध कार्यक्रम गरिन्छ। दिवसको अवसरमा शुभकामना दिँदै उपराष्ट्रपति रामसहाय प्रसाद यादवले शिख गुरु नानकले मानव जातिलाई आफैभित्र ईश्वर खोज्न, परिश्रम गर्न र अन्न बाँडेर ग्रहण गर्न दिएको सन्देश आज पनि उत्तिकै सान्दर्भिक र महत्त्वपूर्ण रहेको बताएका छन्। प्रत्येक वर्ष कार्तिक शुक्ल पूर्णिमाको दिन सिख धर्मावलम्बीले गुरु नानक जयन्ती मनाउने गर्दछन्। गुरु नानक देवको सम्झनामा आज गुरुद्वारामा श्रद्धा र भक्तिभावले कीर्तन तथा दीप प्रज्वलित लगायत कार्यक्रमको आयोजना गरिएका छन्।